स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आयो सबजना हामी पनि ठिकै फाइन छ। गुड मर्निङ। आज चाहिँ हामीले बिहान नै चिचुर खाएर पकौडा बनाउने भनेर चाहिँ बिहान नै मैले यहाँ त्यो बनाएर रेडी बनाएर राखेको छु। अनि बाबुले बिहानै नुहाइदियो। अब कपडा धुनु जानु छ नि त, त्यहाँ कपडा धुनु छ, त्यसलाई बिहान नै नुहाइदिएको। पहिला पहिला नुहाइदिँदाखेरि कति खुसी हुन्थ्यो, अब नुहाउँदाखेरि यति रुन्छ कि यति रुन्छ, रोएर आँखा हेरेर रोएर आँखा सुन्नाएर यस्तो हालत। हे भगवान्।
मम्मा भन्छ।
हजुर हजुर, यिनको बाउ छोराहरू हेर कस्तो यस्तो ध्यान। म पनि नुहाइ धुवाइ गरेर आएँ। अब चाहिँ पकौडा बनाउँछु। 2 बजिसक्यो, कसम बनाएन मैले। त्यो गर्दा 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 यति धेरै सामान यिनी सब यहाँले लग्दै जाने सामानहरू कि यिनी सब यिनी चार्जर सब जुत्ता यो चाहिँ होइन है फेरि मैले यहाँ बिहानै बनाएर राखेको यस्तो खै यस्तो भइसक्यो। नुन हाले छैन फेरि यसमा। पकौडा बनाउने भनेर राखेको यस्तो गराएर यसमा बेसार हालिदिउँ हल्का, प्याल प्यालो देखिन्छ। जान्छु, बेसार हालिदिउँ हल्का, प्याल प्यालो देखिन्छ। नुन हाले छैन के अलिअलि खोर्सानी होइन, धेरै त लाग्दैन होला। काट्दै झ्याउ लाग्यो मलाई खोर्सानी हाले छैन धेरै। बेसार राखिदिउँ, काँचो बेसार। तेलमा तराउँदा ताल के भन्छ भने तार्दाखेरि त भइहाल्छ अरे होइन। नुन त मैले कति नै राखेको छैन। गोपीको के गोपीको पकौडा, गोपी प्याजको पकौडा, यो चाहिँ धेरै होला फेरि नुन।
खाला फेरि पट्टै निक्लियो यहाँ मोबाइल हेरेर
पकौडा बनाउँदा यहाँसम्म थियो, यहाँ तल भयो आधा भइसक्यो हाम्रो, यहाँ यति छ।
जा ऊ जा
खाया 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 खाइहाले, खाएको खाइ गर्नु पुरै। फेरि मैले पनि खाइरहेको छु, सबैले खान्छन्।
जा अर्को मान्छेले यहाँ मोबाइल हेरेर बसी बसी गर्छ यहाँ।
उसले मोबाइल नभएर हेर न कस्तो गरे त्यो मोबाइलको किरा फटिकिरा। अचार नबन्दै हामीले खाइसकिहाल्छौँ जस्तो लागिरहेको मलाई त। पुरै नपल्टेछ भर्खर नुहाएर आज भन्नु क्या, नपल्टेछ भर्खर नुहाएर आज।
म त यहाँ गइरहेको थिएँ वहीँ यो खोलामा।
यो रुवा होइन के, उ त्यो माथि साइलाको छोरा छोरी,
यो पनि हो
यो रुवा थिएन के।
यहाँ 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 कुशल, यहाँ कुशल
तेल थोरै भयो, अब तेल बचेको यति हो, तेल छैन, सकिगयो हाम्रो त। के गर्नु र खै पकौडा तर खाएर चाहिँ सकेको।
कुशल बाबु।
अब बाँकी चाहिँ हामी कति 2 4 5 जनाले खाने पकौडा अरूको लागि चाहिँ राखेको चटनी अचार। टाउका दुख्यो मेरो त छ्या। हे भगवान्, तेल नबस्ने के राम्रो, तेलै भ्याइयो सक्यो। के रित्तो भयो पत्तल। खाने सुने लाग्ने, तेलको पनि लोभ गर्ने भन्नुहुन्छ मेरो बुढाले। लोभ गरे होइन कि सक्यो भनेको। अब ल्याउनु जानुपर्छ नि त माथि पसलमा त्यो भनेको। तर मैले अलि राम्रोसँग नपकाएर क्या, अलि यस्तो रातो बनाएको होइन कि अलि यस्तो यस्तोमै निकाल्दैछु म त, झ्याउ लागेर बनाउँदा बनाउँदै झ्याउ लागिसक्छ मलाई। त्यस्तो मान्छे छु म, पत्ता नै अल्छी भएर हो कि केही चिज गर्दा गर्दै पहिला चाहिँ कस्तो जाँगर लाग्ने, अनि पछि गर्नेलाई चाहिँ अमन्न परिहाल्ने कि त्यस्तो बानी छ मेरो। एउटा चाहिँ राख्नुपर्छ अरे, सानो सानो राखेको, किनकि हामीले खानु हुँदैन अरे कि यो तावामा ताईमा भएको चिज चाहिँ हाम्रो आमाले भनेको, हाम्रो आमाले भन्थ्यो कि। यिनी चल्लाहरूलाई हेर न, हिजो धनियाँ लगाएको गएर खोजेर एउटा धनियाँ राखिदियो यहाँ, यता पनि त्यस्तै गरेर यता पनि त्यस्तै। मेरो धनियाँको हालत। साग चाहिँ अलिक केही बचाइदिएको हिँड्दिनँ मात्रै, अरू बाँकी यस्तो छ। यहाँ लसुनलाई हिजो मैले निकालेँ झुल, आज यस्तो छ। अब नि लसुन एउटा बच्नेवाला होइन, मलाई थाहा हिजो पानी चारिदिएको यिनीमा। अहिले यस्तो गऱ्यो, खोज्दै खोज्दै पाऱ्यो, यस्तो गरेर यति सताउँदिन नि चल्लाले मलाई, यति सताउँदिनन्, वाक्क पारेछन् भने मलाई त। अब चाहिँ बेलुका हुन लागिसक्यो, नास्ता पनि खाइयो।
अब पकौडा बनाएर अचार पिसेर उता घरको दिदीले अचार पिसेर ल्याउनु भयो, गाउँमा भएपछि त है। अनि खाइयो। चिल्लो ज्यादा भयो क्या, बढी खाइयो क्या, पेट कस्तो भयो भनेको नखाऊँ भने खान मन लाग्छ। अघि यहाँ पानी भर्न आएको थियो कि मैले बाथरुममा हाल्ने टोइलेटमा जग यहीँ छोडेर गएको थिएँ, जग होइन कि बेला यहीँ छोडेर गएको थिएँ। नखाऊँ भने खान मन लाग्छ, खायो भने मुखुस मुखुस हुन्छ। के गरौँ म त, अब त खाँदैन भन्छु, फेरि खान मन लागिहाल्छ, खाने भइहाल्यो। अब पराल कुरुटे लगाउनु छ, यहीँनिर चाहिँ कुरुटे लगाउनु भनेको हाम्रो यता यता नै साग उम्रेको नि पुरै। पानी चाऱ्यो भने त राम्रो हुन्थ्यो होला नि साग पनि, तर के गर्ने जाँगर छैन। यहाँनिर कुरुटे लगाउने भनेको कुरुटे लगाउने कोही नै छैन। फेरि साँझ साँझ हुन्छ सबै घर फेरि नै, दिउँसो कोही कता जाने हुन्छ, कोही कता जाने हुन्छ, जाँगरै लागेन। 5:30 हुनु होला हो। हेर न मौसम यति अँध्यारो भइसक्यो क्या, पुरै सुनसान हुन लागिसक्यो। मन्दिरमा भजन कीर्तन बज्न लागिसक्यो। अब खाना पकाउने के भन्ने बेला भइसक्यो। यति अँध्यारो 5:30 बज्यो भनेपछि, यति अँध्यारो भनेपछि झन् कुरै सकिगयो, यसको कुरै अर्थै भएन है, के भन्नु र खै। अब यिनी चल्लाहरूको पनि धेरै छैन दिन, यिनीहरूको घर जाने, अब गइहाल्छन् यिनीहरू पनि, बिदाबारी हुने दिन आउनु लाग्यो। अब चाहिँ खाना बनाउनु पर्ने कि तरकारी बनाउनु पर्ने भन्ने समस्या के। आलु र यतै मकै खाएर मेरो टाउको टाउको मकै राख्दा। ओए के गरेको यस्तो, के गरेको यस्तो भन्नु त, के भनेको रे? लाउनु फाल्दा हेर न सकेर सक्यो सक्यो, मिठो भयो मिठो भयो, अर्को पनि खाने हौ। यो त सकेछ तिमीले, यो सक्यो सबै छुट्टै बनाएर खाएर। अर्को भित्र अँध्यारो भइसक्यो, भित्र त लाइट बाल्नु पऱ्यो हो। को पो लाइट बालेछ? ए ल यो चाहिँ मेरोबाट हो, तल आन्टीहरूले दिनुभएको थियो कि, यसको बाबालाई दिनुभएको रहेछ, यसको बाबाले फेरि यहाँ लिएर उयो पनि खोज्नु लाग्यो अहिले मलाई। खाऊ ल, धेरै मकै त खुवाउनु हुँदैन, पेट दुख्छ, दुख्नु मलाई पनि थाहा, फेरि त्यहीँ खाइहाल्छ त्यो। अब के सब्जी बनाउने भन्ने टेन्सन भयो मलाई। परालहरू थकाल्नु पनि छ। मान्छेहरू आफ्नो घर काम हुँदा हुँदैदेखि पनि मान्छेहरूले गर्दैनन्, बरु अन्त गरेर बसिहाल्छन्, कसलाई के भन्नु र। म त आफ्नै कर्मलाई हत्तेरिका भन्दै ठोक्दै बस्दै मन लाग्छ मलाई त। यो अमरा हेर्दा हेर्दै यत्रो भइसक्यो। धेरै फेरि बोल्नु हुँदैन, धेरै बोल्यो भने विषालो भइन्छ, त्यही भएर स्टप भन्ने क्या। ओके गाइस, आजको भिडियो यति नै, किनकि अब कन्ट्रोल गर्न खोजिरहेको छु हरेक चिजबाट, हरेक कुराहरूबाट। कसैको लाइफमा त्यो दखला नदिने क्या, आफ्नै रास्ता चुन्ने, मतलब नगर्ने कसैमाथि, त्यस्तो बन्न खोजिरहेको छु। कोसिस गर्नु पर्यो कतिको सक्दो रहेछु। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye. उसले पनि बाई भन्छ, बाई।
बाई।